नमस्कार, स्वागत छ तपाईलाई फेरि पनि यस युट्युब च्यानल लर्न विथ पीएनकेमा। साथीहरू, आजको भिडियोमा चाहिँ हामी रेक्ट्याङ्गल काउन्टिङ डिस्कस गर्नेछौँ। अर्थात् चाहिँ लोकसेवामा सोधिने विभिन्न खालको चाहिँ रेक्ट्याङ्गललाई हामी कसरी सजिलो ट्रिक लगाएर गर्न सक्छौँ त्यो चाहिँ हामी डिस्कस गर्नेछौँ। रेक्ट्याङ्गल काउन्टिङलाई चाहिँ नेपालीमा आयत गणना भनेर भनिन्छ र यसलाई चाहिँ हामी क्वाड्रिलेटरल काउन्टिङ भनेर पनि भन्छौँ। यदि लोकसेवामा क्वाड्रिलेटरल काउन्टिङ भनेर भनियो वा रेक्ट्याङ्गल काउन्टिङ भनेर भन्यो, दुवै अवस्थामा हामीले बुझ्ने भनेको चाहिँ सेम कुरा हो कि हामीले रेक्ट्याङ्गल काउन्ट गर्ने हो। वास्तवमा क्वाड्रिलेटरल भनेको के हो भन्दाखेरि कुनै पनि एउटा क्लोज्ड फिगर जसको चाहिँ चारवटा साइड रहेको हुन्छ त्यस्तोलाई हामी क्वाड्रिलेटरल भन्छौँ र रेक्ट्याङ्गल पनि चाहिँ एउटा क्वाड्रिलेटरल नै रहेको छ। सम्पूर्ण रेक्ट्याङ्गल चाहिँ क्वाड्रिलेटरल हो, तर सम्पूर्ण क्वाड्रिलेटरल चाहिँ रेक्ट्याङ्गल होइन भनेर हामीले बुझ्नुपर्छ। तर पनि यदि लोकसेवाको केसमा रेक्ट्याङ्गल र क्वाड्रिलेटरल अथवा आयत वा चतुर्भुज दुईटै कुरामध्ये कुनै सोधिरहेछ भने हामीले बुझ्नुपर्ने भनेको सेम कुरा हो कि हामीले रेक्ट्याङ्गल चाहिँ गर्नुपर्ने छ भनेर हामीले बुझ्नुपर्छ। र यसमा हामीले एउटा बुझ्नुपर्ने कुरा यो पनि हो कि स्क्वायर र रेक्ट्याङ्गलमा हामीलाई डिफरेन्स थाहा हुनुपर्छ। स्क्वायर भनेको के हो भन्दाखेरि एउटा त्यस्तो फिगर जसको चाहिँ सम्पूर्ण साइड बराबर हुन्छ, अर्थात् अपोजिट साइडहरू चाहिँ बराबर हुन्छ र सम्पूर्ण अपोजिट बाहेक पनि चारवटै साइड चाहिँ बराबर हुन्छ र हरेक एङ्गल चाहिँ 90 डिग्री अर्थात् राइट एङ्गल चाहिँ हुन्छ। हरेक एङ्गल चाहिँ राइट एङ्गल अर्थात् 90 डिग्री हुन्छ। त्यस्तै रेक्ट्याङ्गलको केसमा के हुन्छ भन्दाखेरि रेक्ट्याङ्गलमा चाहिँ अपोजिट साइड इक्वल हुन्छ, अपोजिट साइडहरू इक्वल हुन्छ र एङ्गल चाहिँ 90 डिग्री हुन्छ। फरक भनेको यति हो कि रेक्ट्याङ्गलमा अपोजिट साइड इक्वल हुन्छ र स्क्वायरमा चाहिँ अल साइड इक्वल हुन्छ। अल साइड इक्वल भनेपछि अपोजिट साइड चाहिँ आफै इक्वल हुने भयो। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि स्क्वायर चाहिँ के हुन्छ, एक स्क्वायरलाई चाहिँ हामीले रेक्ट्याङ्गल भन्न मिल्छ। किन? किन भन्दाखेरि अपोजिट साइड इक्वल हुन्छ। तर रेक्ट्याङ्गललाई चाहिँ स्क्वायर भन्न मिल्दैन। किन? किनभने यसमा चाहिँ अल साइड इक्वल हुँदैन, अपोजिट साइड मात्र इक्वल हुन्छ। यो एउटा कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्छ कि जे जति पनि स्क्वायरहरू रहेको छ त्यसलाई हामीले रेक्ट्याङ्गल भन्न सकिन्छ, तर सबै रेक्ट्याङ्गललाई स्क्वायर भन्न सकिँदैन। यो कुरा हामीले ध्यानमा राख्नुपर्छ। अब चाहिँ हामी बेसिकदेखि एडभान्ससम्म सिक्दै जानेछौँ। त्योभन्दा पहिला चाहिँ यहाँ हामीले स्क्रिनमा हेर्न सक्छौँ, बोर्डमा तपाईँले छवटा फिगरहरू रहेको छ बेसिकदेखि एडभान्ससम्म। र यो चाहिँ हाम्रो रेक्ट्याङ्गल काउन्टिङको पार्ट 1 भिडियो रहेको छ, किनभने अझै पनि यसमा ट्रायङ्गल त्यो के भन्छ रेक्ट्याङ्गल काउन्टिङहरूको फिगर बाँकी नै छ। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। आज चाहिँ हामी यो पार्ट 1मा चाहिँ जम्मा छवटा फिगर डिस्कस गर्दैछौँ बेसिकदेखि एडभान्ससम्म। साथीहरू, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र साथीहरूको माझमा सेयर पनि गर्नुहोला। अब चाहिँ हामी आजको विषयवस्तुतर्फ जाउँ। यहाँ तपाईँले फिगर नम्बर 1मा हेर्न सक्नुहुन्छ, एउटा बेसिक ठुलो रेक्ट्याङ्गल दिएको छ र बिचमा एउटा लाइन चाहिँ काटेको छ, एउटा भर्टिकल लाइन रहेको छ। यस्तो अवस्थामा हामीले सजिलै गर्न सक्छौँ कि गनेर हामीले भन्न सक्छौँ कि यसमा कतिवटा रेक्ट्याङ्गल छ। तर हामीले यो गनेर होइन कि ट्रिक लगाएर कसरी सर्ट टाइममा एकदम छिटो टाइममा सल्भ गर्न सक्छौँ त्यो हामीले सिक्ने हो। त्यसैले यो बेसिकमा चाहिँ मैले चाहिँ एकदमै सानो फिगर लिएको छु। अब यसमा चाहिँ हामीले गर्नु पर्दाखेरि कतिवटा हुन्छ भन्दाखेरि यो एउटा ठुलोलाई एउटा हामीले भन्यौँ, ठिक छ। त्यसपछि यो एउटा सानोलाई +1 गर्यो। त्यस्तै यो एउटा सानो छ, यो एउटा सानो छ, यसलाई पनि हामीले के भन्यौँ 1। भनेपछि जम्मा कति भयो 3। अब यसमा हामीले ट्रिक लाउने के हो भनेको मानौँ कि यसलाई हामी नम्बरिङ गर्यौँ 1 र 2, तर एन्सर हाम्रो कति आएको छ 3। त यो 3 कसरी आउँछ, यो 2 र 1 लाई जोड्दाखेरि 1 प्लस 2 गर्दाखेरि 3 आउँछ। भनेपछि एउटा लिनियर यदि फिगर रहेको छ, एउटा लिनियर फिगरमा चाहिँ हामीले नम्बरिङ गरेर जोड्यो भने त्यो चाहिँ हाम्रो एक्ज्याक्ट नम्बर अफ रेक्ट्याङ्गल आउन सक्छ। भनेपछि मानौँ कि यसमा हामीले एउटा अझै फिगर जोडिदियो र यसलाई हामीले के नम्बरिङ गर्न सक्छौँ 3। भनेपछि यसमा टोटल नम्बर अफ रेक्ट्याङ्गल कति हुन्छ 1 plus 2 plus 3 equal to 6। भनेपछि यसमा हाम्रो कतिवटा रेक्टेङ्गल भयो? छवटा। छवटा कसरी? एउटा यो ठुलो भयो, एउटा यो दुईटा, तिनटा, चारटा, त्यसपछि यो दुईटा लिएर पाँचवटा, त्यसपछि यो दुईटा लिएर छवटा। यसरी हामीले बुझ्न सक्छौँ। ट्रिक हामीले के लाउन सक्छौँ? लिनियर रूपमा रहेको छ, अर्थात् दुईवटा स्ट्रेट लाइनको बिचमा चाहिँ भर्टिकल लाइनहरू छ भने त्यस्तो अवस्थामा हामीले नम्बरिङ गर्छौँ र त्यसलाई जोडिदिन्छौँ। अब चाहिँ हामी फिगर नम्बर सेकेन्डमा हो। फिगर नम्बर सेकेन्डमा के छ भन्दाखेरि एउटा ठुलो बाहिरको, यसलाई हामी चाहे स्क्वायर भनौँ चाहे रेक्टेङ्गल भनौँ, त्यसभित्र चाहिँ प्लस बनेको छ। यदि स्क्वायर हुन्थ्यो भने त्यस्तो अवस्थामा के गर्थ्यो भन्दाखेरि स्क्वायरको केसमा यदि प्लस बन्दैछ भने डाइरेक्ट हामीले 5 भनेर भनिदिन्थ्यौँ र त्यो 5 कसरी आयो? 1 2 3 4 अनि एउटा यो ठुलो पाँचवटा। तर रेक्टेङ्गलको केसमा के हुन्छ भनेदेखि स्क्वायर भन्दा बढी फिगर बन्ने गर्दछ, किनभने स्क्वायर हुनको लागि चाहिँ चारटै साइड इक्वल हुनुपर्छ, तर रेक्टेङ्गलको लागि चाहिँ के हुन्छ भन्दाखेरि स्क्वायर पनि हुनुपर्छ र त्यसबाहेक पनि हुन सक्छ। किन स्क्वायरमा हामीले एउटा एउटा गनेर चारवटा पुर्यायो र एउटा यो ठुलो लिएर हामीले पाँचवटा पुर्यायो। तर यस रेक्टेङ्गलमा के हुन्छ भन्दाखेरि यो दुईटा लिएर पनि एउटा फिगर बन्ने गर्छ। त्यस्तै यो दुईटा लिएर पनि एउटा फिगर बन्यो, यो दुईटा लिएर पनि एउटा फिगर बन्यो र तलको दुईटा लिएर पनि फिगर बन्यो। भने कतिवटा फिगर बन्यो? चारवटा। र यो जम्मा कतिवटा भयो? नौवटा। स्क्वायर मात्र भन्ने हो भने यसमा नौवटा मात्र, पाँचवटा मात्र हुन्छ, तर रेक्टेङ्गल भन्यो भने चारवटा अझै थपिन्छ र त्यो चारवटा कुन हो? एउटा यो साइडको पुरै भयो दुईटा लिएर, त्यसपछि यो साइडको पुरै भयो दुईटा लिएर, त्यसपछि माथिको दुईटा लिएर, त्यसपछि तलको दुईटा लिएर जम्मा चारवटा जोडेर नौवटा आयो। अब यो 9 कसरी आयो त्यो ट्रिक हामीले लाउने हो। अब चाहिँ हामीले ट्रिक लाउँ। सबभन्दा पहिला चाहिँ हामीले नम्बरिङ गर्ने हो। कलम वाइज र रो वाइज दुवै हामीले नम्बरिङ गर्छौँ। यसलाई हामीले रो वाइज गर्ने हो भने, कलम वाइज गर्ने हो भने 1 र 2 र रो वाइज गर्ने हो भने 1 र 2। अर्थात् यसमा के हुँदैछ भन्दाखेरि दुईटा रो र दुईटा कलम रहेको छ। भनेपछि यसमा हामीले ट्रिक के लाउने हो? यसलाई हामी यो दुईटैलाई जोड्यो भने कति आउँछ? 3 आउँछ। त्यस्तै यो दुईटैलाई जोड्यो भने कति आउँछ? 3 आउँछ। यही ट्रिक चाहिँ यसमा हामीले लायो। अब यहाँ पनि 3 आइरहेको छ, यहाँ पनि 3 आइरहेको छ र एन्सर हाम्रो के छ? 9 छ। भनेपछि हामीले के गर्नुपर्छ? यो दुईटैलाई मल्टिप्लाई गर्नुपर्छ। 3 into 3 is equal to 9। भनेपछि हामीले के गर्नुपर्छ? होरिजेन्टली पनि र भर्टिकली पनि एउटा लाइनलाई चाहिँ हामीले माथिको एउटा लाइनलाई चाहिँ नम्बरिङ गर्छौँ र नम्बरिङ गरेर सबैलाई एड गरेर लास्टमा जे हाम्रो एन्सर आउँछ त्यसलाई हामीले मल्टिप्लाई गरिदिन्छौँ। अर्थात् हामीले यो 1 यहाँबाट काउन्टिङ सुरु गर्ने हो भने जति ठुलो फिगर भए पनि हामीले माथिको एउटा लाइनलाई नम्बरिङ गर्दै जान्छौँ, त्यस्तै यता पनि हामीले एउटा साइडमा नम्बरिङ गर्दै जान्छौँ र यो 1 यो दुवैको लागि कमन हुने भयो, किनभने यो 1बाट यता नै यता पनि चाहिँ हाम्रो सुरु हुन्छ के कलम र यता पनि सुरु हुन्छ, तल पनि एकबाट नै सुरु हुन्छ के रो। त्यसैले त्यस्तो अवस्थामा हामीले चाहिँ नम्बरिङ गरेर जोड्छौँ र जोडेर लास्टमा जे आउँछ दुईटामा रो र कलम त्यसलाई हामीले मल्टिप्लाई गरिदिन्छौँ। जोडेपछि मात्र मल्टिप्लाई गर्ने हो। र एउटा सिमेट्रिक फिगर पनि हुने भयो, किनभने यसमा दुवै साइडमा दुईवटा रो र दुईवटा कलम रहेको छ। त दुईवटा रो दुईवटा कलममा चाहिँ हामीले के गर्यौँ? जोडेर मल्टिप्लाई गरिदियौँ। के नन सिमेट्रिकमा यस्तो हुन्छ त? हुन्छ। त्यो पनि हामीले यसमा हेरौँ। यो पनि त्यस्तै फिगर रहेको छ, तर यसमा नन सिमेट्रिक टाइपको रहेको छ, अर्थात् यसमा रो र कलम बराबर छैन, तैपनि हामीले यसमा त्यही ट्रिक लाउँछौँ। 1 2 3 4 5 6 र यो कति भयो? 2 3 4। भनेपछि यो 1 चाहिँ कमन हुने भयो र 2 3 4 भयो। भनेपछि यसलाई हामीले जोड्यो भने कति हुन्छ? 2 1 3, 3 3 6 4 10 भयो र यसलाई जोड्यो भने 6 5 11, 4 15, 3 18, 2 20 र 21, यो 21 हुने भयो यो जोडेर। अब हाम्रो एन्सर निकाल्दाखेरि के गर्नुपर्छ भन्दाखेरि 21 इन्टु 10 भनेपछि 210वटा। यो भित्र चाहिँ कतिवटा रेक्टेङ्गल रहेको छ त? 210वटा। र ट्रिक हामीले के लायो? नम्बरिङ गरिदियो दुवै साइडमा, कलम साइडमा पनि र रो साइडमा पनि, र सबैलाई जोडेर जति आयो त्यति लेखिदियो, त्यसपछि त्यसलाई हामीले मल्टिप्लाई गरिदियो। र यो चाहिँ नन सिमेट्रिक फिगर भयो, किन भन्दाखेरि यसमा चाहिँ रो र कलम फरक छ। यसमा 6वटा कलम रहेको छ र 4वटा रो। यदि चाहे त्यो सिमेट्रिक होस्, रो र कलम सेम होस् वा फरक होस्, त्यसले केही फरक पर्दैन, ट्रिक चाहिँ हाम्रो सेम लाग्ने भयो। र अब चाहिँ हामी अलिक फरक किसिमको फिगर हेरौँ। यस्तै फिगरलाई चाहिँ जस्ट हामीले के गर्यो भन्दाखेरि एउटा अझै बक्स हामीले एक्स्ट्रा थपिदियो। एउटा एक्स्ट्रा बक्स थपेपछि यसमा धेरै ट्रायङ्गलहरू, रेक्टेङ्गलहरू छ, ती ट्रायङ्गल मैले भने, धेरै रेक्टेङ्गलहरू चाहिँ थपिने गर्दछ। त्यो कसरी, त्यो हामीले बुझौँ। सर्वप्रथम यसलाई हामीले नम्बरिङ गर्यौँ 1 2 3 4, त्यस्तै 2 3 4। अर्थात् हामीले मात्र यो बाहेकको बक्स, यो बाहिरको जुन एउटा बक्स रहेको छ यस बाहेक हामीले हेर्ने हो भने 4 इन्टु 4 हुँदैछ, अर्थात् 4वटा कलम र 4वटा रो हुँदैछ। त्यस्तो अवस्थामा हामीले के गर्थ्यौँ, 4 3 7 2 9 1 10, 10 भयो, यो पनि 10 भयो। यसलाई हामी के गर्थ्यौँ, 10 इन्टु 10 इक्वल टु कति भयो, 100 यो भयो। र यो 100 यो भएपछि मात्र एउटा थपिँदाखेरि के मात्र 1 मात्र थपिन्छ? होइन, किनभने एउटा थपिँदाखेरि धेरै नै थपिन्छ, एउटा भन्दा धेरै थपिन जान्छ। र त्यो कति हो त्यो हामीले हेरौँ। यसमा यी थपिने भनेको यो एउटा भयो भनेपछि यो एउटा गनिने भयो, त्यसपछि यो सँगै लिएर यो पनि थपिने भयो, किनभने रेक्टेङ्गल भनेको के हो, रेक्टेङ्गलको अपोजिट साइड इक्वल हुनुपर्छ। भनेपछि यो सबै लियो भने यो साइड र यो साइड इक्वल भन्यो र यो र यो साइड इक्वल हुनुभयो। यो हाम्रो बिचको लाइन मानौ कि छैन भने एउटा अझै थपिने भयो, ठिक छ। त्यसपछि अब यहाँसम्म हामीले लियौँ, अब यहाँसम्म अब लियौँ, यो पनि एउटा रेक्टेङ्गल हुने भयो भनेपछि +1 हुने भयो। हामी यहाँसम्म आयौँ, त्यसपछि फेरि यहाँसम्म एउटा लिन्छौँ +1, र फेरि यो ठुलो यहाँसम्म फर्स्ट टु लास्ट चाहिँ एउटा लिने भयो। भनेपछि हाम्रो थपिने कति भयो, 1 2 3 4 5, पाँचवटा थपिने भयो, 1 2 3 4 5वटा थपिने भयो। यहाँ तपाईँले हेर्दाखेरि एउटा मात्र बढी भइरहेछ, तर गन्दाखेरि चाहिँ कतिवटा, पाँचवटा बढी भइरहेछ। भनेपछि यो कति भयो, 105 चाहिँ यसमा हाम्रो रेक्टेङ्गल हुने भयो। अब यसमा हामीले ट्रिक के लाउन सक्छौँ भन्दाखेरि मानौँ कि यो एउटा कम्प्लिटलाई लियो भने 10 इन्टु 10 गरेर 100 आयो, तर यो एउटा बढी भइरहँदाखेरि चाहिँ हाम्रो कति हुन जान्छ, 5 बढी हुन जान्छ। त्यस्तो अवस्थामा हामीले के गर्छौँ, यहाँ हेर्नु, यो एउटा बक्स भयो, यसलाई हामीले यो नम्बरिङ छोडिदिउँ। अब चाहिँ हामी नयाँ हेरौँ, यसलाई हामीले 1 2 3 4 5, अर्थात् यहाँ आउँदासम्म कतिवटा भयो, तल्लोको लाइनमा पाँचवटा भयो। मानौँ कि यो माथितिर हुन्थ्यो भने या अर्को कुनै साइडमा हुन्थ्यो या यहीँ साइडमा हुन्थ्यो भने त्यस्तो अवस्थामा पनि हामीले गर्ने भनेको चाहिँ सेम हो। यदि यो साइडमा भएको भए यहाँबाट सुरु गर्थ्यौँ गर्नको लागि 1 2 3 4 गर्थ्यौँ। त्यस्तो अवस्थामा हामीले के गर्छौँ भने यो कम्प्लिट फिगर छ नि, यसभित्र चाहिँ हामी नम्बर लेख्दैनौँ, मात्र हामीले जुन बाहिरको जुन एक्स्ट्रा फिगर छ त्यसलाई हामीले नम्बरिङ गर्छौँ। भनेपछि यहाँबाट सुरु गर्दाखेरि 1 2 3 4, यहाँ आउँदा कति भयो, 5 भयो, र यहीँ 5 चाहिँ यहाँ हामीले जोडेको हो। भनेपछि बाहिर जतिवटा कोठा बढ्छ ठ्याक्कै त्यो नम्बरको कोठा चाहिँ हामीले यहाँ एड गर्यो भने हाम्रो एन्सर चाहिँ चट्ट आउँछ। अब यही फिगरलाई चले हामी एक्स्ट्रा यसमा हेरौँ, भनेपछि यसै फिगरलाई चाहिँ यसमा अझै हामीले एउटा बक्स थपिदियो। यस्तो अवस्थामा कति हुन्छ, पहिला यसलाई हामीले नम्बरिङ गर्यो 1 2 3, त्यस्तै 2 3 4, यो नन सिमेट्रिक भयो यति, किनभने 3 कलम र 4वटा रो रहेको छ। यो कति भयो, 3 2 5 1 6 र यो 10, भनेपछि यो कति भयो, 10 इन्टु 6 इक्वल टु 60 यो भयो। अब हामीले गन्दाखेरि यो एउटा लिँदाखेरि एउटा यो भयो, त्यसपछि यहाँदेखि यहाँसम्म भयो एउटा, त्यसपछि यहाँसम्म एउटा, त्यसपछि सरी एउटा यो भयो, यो ठिक छ, यो दुईटादेखि एउटा, त्यसपछि यो लिएर तिनवटा, त्यसपछि यहाँसम्म आउँदा चारवटा, र यो एउटा लिएर मात्र गऱ्यो भने हामीले कति थप्यो, चारवटा। अब यो दुईटा यहाँदेखि सुरु गरौँ, किनभने योसम्म त हामीले चारवटा थपिसक्यो। अब यो बाहिरको सबभन्दा बाहिरकोलाई हामीले हेर्ने हो भने एउटा यो पनि भयो, एउटा यहाँसम्म दुईवटा, यहाँसम्म तिनवटा, यहाँसम्म चारवटा र यहाँसम्म पाँचवटा। भनेपछि 4 प्लस 5 हाम्रो जोडिने भयो। यो एउटा थपियो भने चारवटा बढी भइरहेछ र एउटा अझै थप्यो भने पाँचवटा बढी भइरहेछ। यो त कति भयो? 60, 4 64 र 5 69, 69 भयो। अब यो 69 आयो कसरी भन्दाखेरि हामीले नम्बरिङ के गरेको थियौँ, यहाँबाट 1 2 3, यसलाई 4 र यो पाँचौँ भयो। भनेपछि जति बढ्दै गइरहेछ त्यो नम्बरिङलाई चाहिँ डाइरेक्ट हामीले जोड्यो भने हाम्रो चाहिँ एन्सर आउने भएको छ। भनेपछि यो तिनवटा भित्रको भयो जुन चाहिँ हामीले नम्बरिङ गर्दैनौँ, तर बाहिरकोलाई नम्बरिङ गर्यो कति? 4 र 5, र यो त्यही 4 र 5 चाहिँ हामीले जोडेको हो। भनेपछि बाहिर जतिवटा थपिँदै जान्छ त्यसलाई हामीले जोडिदियो भने हाम्रो एन्सर चाहिँ आउँछ। अब चाहिँ हामीले नेक्स्ट फिगर हेरौँ। यसमा चाहिँ हामीले के छ भन्दाखेरि होरिजेन्टली हामीले थप्दै गइरहेको थियौँ, तर यसमा चाहिँ हामीले भर्टिकल्ली अर्थात् यसमा चाहिँ हाम्रो कलम थपिएको छ दुईवटा, अर्थात् कलम एउटै हो तर यसमा चाहिँ दुईवटा कोठा चाहिँ थपिएको छ भनेर हामीले दुईवटा रोमा चाहिँ कोठा थपिएको छ तर कलम वाइज नै रहेको छ। अब यसलाई हामीले हेर्ने हो भने यसमा हामीले नम्बरिङ गर्ने हो भने 1 2 3 4 2 3 अर्थात् कति भयो? 6 र यता भयो 10। भनेपछि कति भयो? 6 इन्टु 10 भनेको चाहिँ 60 हुने भयो। त्यसपछि हाम्रो जुन यो एक्स्ट्रा बन्दैछ, यो एक्स्ट्रा बन्दैछ, यसलाई हामीले नम्बरिङ गर्ने हो भने 1 2 3 4 5 भयो। यता पनि यो गर्ने हो भने पनि 5 भयो। अब यहाँ हामीले हेर्दाखेरि के 5 प्लस 5 जोड्दाखेरि यो किनभने बाहिर चाहिँ यो एक्स्ट्रा बन्दैछ भने हामीले एड गर्नुपर्छ यो दुइटैलाई। यो 5 प्लस 5 एड गरिसकेपछि के हाम्रो काउन्टिङ कम्प्लिट हुन्छ? हुँदैन, किनभने यसमा चाहिँ भर्टिकल्ली चाहिँ दुईवटा थपिएको छ भने यसमा होरिजेन्टली थप्दाखेरि दुईवटा एड गरेर पुग्थ्यो, तर यसमा चाहिँ भर्टिकल्ली थप्दाखेरि चाहिँ अझै हाम्रो एक्स्ट्रा चाहिँ फिगर बन्न जान्छ। र त्यो एक्स्ट्रा फिगर कुन हो भन्दाखेरि यो दुइटैलाई लिएर एउटा रेक्ट्याङ्गल हामीले भन्न सक्छौँ। यो दुइटैलाई लिएर पनि एउटा रेक्ट्याङ्गल बन्छ। भनेपछि एउटा यो हुने भयो। त्यसपछि फेरि यो दुइटै लिएर फेरि यो दुईटा पनि हामीले लिनुपर्छ, यो दुईटा पनि हामीले लिन सक्छौँ। भनेपछि एउटा यो पनि भयो दुईटा, त्यसपछि यहाँसम्म आयो भने तिनवटा, फेरि यहाँसम्म आयो भने चारवटा, फेरि यहाँसम्म आयो भने पाँचवटा। भनेपछि पाँचवटा अझै एक्स्ट्रा थपिरहेछ, किनभने दुईवटा हामीले भर्टिकल्ली थप्दाखेरि बढ्दाखेरि एउटा अझै 5 चाहिँ प्लस हुन्छ। भनेपछि 5 अझै एड हुने भयो। भनेपछि कति भयो जम्मा हाम्रो? 75 चाहिँ हुने भयो। अर्थात् त्यसमा चाहिँ भर्टिकल्ली दुईवटा थपिँदाखेरि चाहिँ झन् एउटा एक्स्ट्रा चाहिँ थपिने भयो। त्यस्तै अझै यसमा अझै थपियो भने त्यसमा दुईवटा एक्स्ट्रा थप्नु जान्छ, दुई तिनवटा एक्स्ट्रा थपिन जान्छ। त्यो फिगर अनुसार चाहिँ हामीले हेर्न सक्छौँ कि त्यसमा कतिवटा थपिरहेछ, किनभने होरिजेन्टली मात्र थपियो भने डाइरेक्ट जति थपिरहेछ त्यति गर्नु पर्थ्यो, तर भर्टिकली हामीले थप्यो भने दुईवटा थपिरहेछ भने एउटा अझै एक्स्ट्रा हाम्रो चाहिँ भइरहेको छ। यस्तै चाहिँ हामीले बढाउँदै जाने हो। भनेपछि यो हामीले सर्ट ट्रिक्सहरू भयो जुन चाहिँ हामीले लाउन सक्छौँ। मलाई आशा छ तपाईहरुले यो बुझ्नु भएको होला र अर्को नेक्स्ट भिडियोमा पनि यसको पार्ट 2 म लिएर आउने नै छु। र यो भिडियोबारे केही प्रतिक्रिया छ भने तपाई कमेन्ट पनि गर्नुहोला। र आजको भिडियो यहीँ समाप्त हुन्छ। धन्यवाद।